तपाईँ पनि नयाँ युट्युब च्यानल खोल्दै हुनुहुन्छ र तपाईँ पनि एउटा युट्युबर बन्न जाँदै हुनुहुन्छ भनेपछि तपाईँले आजको भिडियो एकदम तपाईँको लागि एकदम कामको बन्नेछ। भिडियोको ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला साथीहरू। अहिले युट्युबले कहिले के अपडेट लिन्छ, कहिले के अपडेट लिन्छ, कहिले के अपडेट, कहिले के, कहिले के अपडेट त ल्याइ नै रहन्छ युट्युबले। र अहिले आएर मोनिटाइज पोलिसी सम्बन्धी केही अपडेट आएको छ, दुईवटा अपडेट आएको छ मोनिटाइज पोलिसी सम्बन्धी। तपाईँले ध्यान दिनुहोस्, तपाईँले पनि यस्तै खालको जस्तै मैले अब बताउन गइरहेको छु, यस्तो खालको च्यानल बनाएर तपाईँले च्यानलमा काम गरिरहनु भएको छ भने ध्यान दिएर यो भिडियो हेर्नु होला, तपाईँको च्यानल मोनिटाइज हुने छैन र अब युट्युबले तपाईँको च्यानल सधैँ डिलिट गरेर फालिदिनेछ, मोनिटाइज हुने छैन। ध्यान दिएर यो भिडियो हेर्नु होला। साथीहरू, तपाईँले यो भिडियो सुरु गर्नुभन्दा तपाईँले एउटा सानो रिक्वेस्ट, मेरो च्यानलमा नयाँ साथी जोडिनु भएको छ, च्यानल सब्सक्राइब गर्न, नजिकै बेल आइकन दबाएर नोटिफिकेसन अल गरिदिनुहोस् ताकि तपाईँहरूले यहाँदेखि यस्तै यस्तै खालको भिडियोहरू निरन्तर हेरिराख्न पाउनुहुन्छ। साथीहरू, सर्वप्रथम त पहिलो नम्बरमा रहेको साथीहरू ग्रिन स्क्रिन खालको भिडियोहरू। जस्तै मानौँ तपाईँ इक्जाम्पल उदाहरणको तपाईँले स्क्रिन हेर्नु साइडमा म युट्युबमा जान्छु, युट्युबमा गएर तपाईँलाई ध्यान दिएर हेर्नुहोस्, तपाईँलाई म देखाइदिन्छु ताकि तपाईँलाई बुझ्न अलिकति सहिलो होस् ग्रिन स्क्रिन भनेको के हो भनेर, ताकि तपाईँलाई बुझ्न सहिलो होस्। तपाईँ ध्यान दिएर हेर्नु, स्क्रिन लगाइदिएको छु, यहाँ ध्यान दिएर हेर्नुहोस् त एक एक तरिकाहरू, एक एक भिडियोहरू कस्तो खालको भिडियो बनाउने, कुन कुन क्याटेगोरीका भिडियोहरू मोनिटाइज हुँदैन, सबै तरिकाहरू म तपाईँलाई बताउन गइरहेको छु। त्यही भएर भिडियोको अन्तिमसम्म बन्नुहोस्, भिडियो स्किप नगरिकन नकटाइकन हेर्नुहोस् ताकि तपाईँले गएर पछि गएर वर्षौँभरि मेहनत गरेर वर्षौँभरि दुःख गरेर पनि तपाईँले पछि गएर केही पनि गर्न सक्नुहुन्छ। तपाईँको च्यानल मोनिटाइजमा पठाउने बेलामा तपाईँको च्यानल डिलिट भएर जानेछ र तपाईँको वर्षभरिको मेहनत सब खेर जानेछ। ध्यान दिएर तपाईँले यहाँनिर भिडियो हेर्नुहोस्। साथीहरू, सर्वप्रथम तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मैले एउटा भिडियो लगाइदिएको छु जुन तपाईँले देख्नु भएको छ, यो हो ग्रिन स्क्रिन खालको भिडियो। साथीहरू, यो भिडियो जस्तो तपाईँ देख्नु भएको छ ग्रिन स्क्रिन चाहिँ तल यहाँ तल देख्नु भएको छ नि, यहाँनिर जस्तै मानौँ अरू कसैको भिडियोमा हामीले आफ्नो ग्रिन स्क्रिन, योभन्दा पहिला अलिकति एक दुई महिना पहिला युट्युबले यो फिचर दिएको छ, ग्रिन स्क्रिन बनाउन सकिन्छ, बनाउन मिल्छ भनेर युट्युबले यो फिचर पनि इनेबल गरिदिएको छ। तर यो इनेबल गरे सँगसँगै यसलाई फेरि उसले बन्द गर्न जाँदैछ ताकि यो अब फेरि गएर मोनिटाइज नहुने भएको छ। किनकि जुन यो तपाईँले देख्नु भएको छ नि यहाँनिर यो यसले रियाक्सन दिएको छ, ग्रिन स्क्रिन खालको भिडियो बनाएको छ, जुन यो पछाडिको भिडियो जुन चलाएर तपाईँले देख्नु भएको छ नि, यो भिडियो युट्युबमा पहिल्यै आइरहेको छ। र तपाईँले यस्तै खालको भिडियो बनाएर तपाईँको आफ्नो च्यानलमा तपाईँले सब्सक्राइबहरू, वाच टाइमहरू, भ्युजहरू र सब्सक्राइबहरू तपाईँले इन्क्रिज गर्न सक्नुहुन्छ। र पछि गएर तपाईँले मोनिटाइज गर्ने बेला सिधै यहाँनिर के आउँछ, रिभ्युज कन्टेन्ट आउँछ। रिभ्युज कन्टेन्ट आयो भने तपाईँको च्यानल मोनिटाइज हुँदैन र केही कारणवश तपाईँको केही च्यानलमा खराबी भयो भने तपाईँको च्यानल उठेर युट्युबले डिलिट गरेर पनि फालिदिनेछ। ध्यान दिएर यस्तो भिडियो बनाउँदै हुनुहुन्छ नि तपाईँ ध्यान दिएर आजैदेखि छोडिदिनुहोस्, यस्तो खालको भिडियोहरू नबनाउनु साथीहरू। अब नम्बर 2 नम्बर रहेको साथीहरू, सबै लिस्ट बनाएर राखेको छु मैले, एक एक लिस्ट हो, कस्तो खालको भिडियो चल्छ, कस्तो खालको एक एक लिस्ट बनाएर राखेको छु, ध्यान दिएर हेर्नु साथीहरू। जस्तै नम्बर 2 रहेको छ मुभी क्लिप्स, अर्थात् तपाईँले देख्न सक्नुहुन्छ, ध्यान दिएर हेर्नुहोस्, मुभी क्लिप्स अर्थात् तपाईँको सिरियलका कुनै पार्टहरू, सिरियलहरू जस्तै मुभी जस्तै दुईटै घन्टाको मुभी हुन्छ, त्यो मुभीको कुनै पनि बिचको एक दुई मिनटको पार्टहरू तपाईँले काटेर आफ्नो च्यानलमा अपलोड गर्दै हुनुहुन्छ अथवा सिरियलका कुनै पनि भागहरू लिएर तपाईँले काटेर त्यसमा तपाईँको ओरिजिनल केही पनि छैन, न तपाईँको त्यसमा भोइस छ, न तपाईँको ओरिजिनल केही पनि छैन, सिरियलको अरू अरू कसैको सिरियल उठाएर तपाईँले ल्याउनु भएको छ र मानौँ युट्युबको भिडियो उठाएर तपाईँले युट्युबमै हालिरहनु भएको छ भने त्यस्तो खण्डमा पनि तपाईँको युट्युब च्यानल मोनिटाइज हुँदैन। तपाईँको आज यो अपडेटले तपाईँले 2081 साल सँगसँगै 2024 को बिचबिचमा गएर तपाईँले यस्तो खालको अपडेट आइसकेको छ युट्युबमा। कुनै पनि फिल्मका क्लिप्सहरू उठाएर, कुनै पनि सिरियलका क्लिप्सहरू उठाएर तपाईँले आफ्नो च्यानलमा अपलोड गर्दै हुनुहुन्छ भने आजदेखि तपाईँले यो काम गर्न छोडिदिनुहोस्। अबदेखि युट्युबले यस्तो खालको च्यानलहरू मोनिटाइज गर्दैन र तपाईँ गएर पछि गएर मोनिटाइज गर्न गएछ, किनकि तपाईँ सबै अरूकै उठाउनु भएको छ, त्यसमा सबै अरूकै छ, तपाईँको ओरिजिनल केही पनि छैन त्यसमा। तपाईँ यस्तो भएपछि तपाईँको च्यानलमा सिधै रिभ्युज कन्टेन्ट आउँछ र तपाईँको च्यानल मोनिटाइज हुने छैन, तपाईँको च्यानल मोनिटाइज रिजेक्ट हुन्छ र यदि बाइचान्स तपाईँको च्यानल हुँबाट पनि डिलिट गरिदिन सक्छ युट्युबले। यस्तो खालको कामहरू नगर्नु होला। 2 नम्बर रह्यो साथीहरू। अब 3 नम्बर रहेको छ, 3 नम्बरको रहेको छ साथीहरू, जस्तै तपाईँहरूले कुनै पनि सङहरू, जस्तै मानौँ कि तपाईँले ध्यान दिएर यहाँ हेर्नुहोस्, जस्तै सङ भए, जस्तै अब मैले यहाँ तपाईँले सर्च गरेर देखाइदिन्छु, जस्तै सङहरू भए, यहाँ सङ देख्नु भएको छ नि, जस्तै नेपाली सङहरू थुप्रै आएको छ यहाँनिर। जस्तै मानौँ यहाँनिर कति सङ छन् तपाईँले देख्नु भएको छ योमा, जस्तै मानौँ कि 25 मिनटको भएको छ, किनकि उसको अब मानौँ मैले कुनै पनि एउटा च्यानलमा म्युजिक भिडियो, म्युजिक आयो, गीतहरू आयो, त्यो गीतलाई मैले डाउनलोड गरेँ, डाउनलोड गरेर त्यसलाई अडियो बनाएर 5-10 वटा भिडियो अडियोहरू मैले अरू पनि डाउनलोड गरेर त्यसमा जोडेर त्यसलाई मैले 15-20 मिनटको नभए 25-30 मिनटको 1 घन्टाकै बनाएर मैले यस्तो खालेको जुन तपाईँले देख्नु भएको छ नि, यस्तो खालेको बनाएर मैले अपलोड गरेको छु भनेपछि नि त्यो यस्तो खालेको च्यानल पनि अब गएर मोनिटाइज हुँदैन, किनकि यो त सिधै अलरेडी कपिराइट त हुन्छ नै हुन्छ। ऊ बेला तपाईँलाई कपिराइट नआए पनि सिधै अलरेडी कपिराइट यो सङ हो, सङ अलरेडी कपिराइट हुन्छ नै हुन्छ। यदि ऊ बेला तपाईँले आएन भने तपाईँको च्यानल पछि गएर मोनिटाइज गर्न, जस्तै तपाईँको रिभ्यूमा तपाईँको च्यानल पठाउनुहुन्छ नि, त्यो बेलामा रिभ्युज कन्टेन्ट कपिराइट स्ट्राइक र सँगसँगै तपाईँको च्यानल पनि डिलिट भएर जान्छ। ध्यान दिनु होला, यस्तो खालको काम पनि तपाईँले गर्न छोडिदिनुहोस् र बन्द गर्नुहोस्। यस्तो खालको च्यानल पनि तपाईँले स्टार्ट नगर्नुहोस् र यदि यस्तो खालको च्यानल स्टार्ट गर्न खोज्दै हुनुहुन्छ भने यस्तो खालको च्यानल स्टार्ट नगर्नुहोस् र यस्तो खालको च्यानल बनाएर तपाईँले काम गरिरहनु भएको छ नि आजदेखि छोडिदिनुहोस्, आजदेखि बन्द गर्नु, तिनी भिडियोहरू पनि सबैले बन्द गरेर सबै गरेर डिलिट गरेर फालिदिनुहोस्। अनि आजभोलिको जमाना आएको छ एआई खालिका भिडियो, जस्तै देख्नु भएको छ कार्टुन कन्भर्ट, जस्तै ओरिजिनल भिडियोलाई कार्टुनमा कन्भर्ट गरेर भोइसहरू पनि भोइस चेन्ज गरेर अलग अलग खालिको गराएर तपाईँले जो कार्टुन खालिका भिडियो जस्तै हाल्नुहुन्छ नि, जस्तै मानौँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एआई भिडियो म तपाईँलाई देखाइदिन्छु ताकि तपाईँले एकदम बुझ्न एकदम सहिलो हुन्छ, तपाईँले एकदम बुझ्नुहुनेछ। तपाईँले देख्नु भएको छ यो यसलाई भन्छ एआई खालिका भिडियो। तपाईँले देख्नु भएको छ नि यहाँनिर यो कार्टुन जस्तै देखिने यो एआई खालिको भिडियोहरू हो, यो एआई खालिका भिडियोहरू, यो यस्तो खालको भिडियोहरू तपाईँले यस्तो खालको भिडियोहरू पनि तपाईँले बनाएर हाल्नुहुन्छ भने अबको यो न्यू अपडेट सँगसँगै युट्युबले यस्तो खालको च्यानललाई पनि मोनिटाइज नगर्ने भनेर भनेको छ। किनकि यो तपाईँकोमा केही पनि मेहनत छैन यसमा, किनकि एडिट तपाईँको होइन, तपाईँको सिधै त्यो भोइस पनि तपाईँको ओरिजिनल भोइस हुँदैन। सो कारणले गर्दा तपाईँले भोइसहरू पनि कसैको अरूको हालिरहनु भएको छ, तपाईँको यो एडिट पनि अरू कुनै एपले बनाएर गरेर दिएको छ भनेपछि यस्तो अवस्थामा पनि तपाईँको च्यानल मोनिटाइज हुँदैन। साथीहरू ध्यान दिएर यस्तो खालको च्यानल पनि ध्यान दिएर सुन्नुहोस्, यस्तो खालको च्यानल पनि नबनाउनु होला। र पछि गएर तपाईँले धेरै वर्षौँ वर्ष मेहनत गरे पनि तपाईँको च्यानल बाइचान्स मोनिटाइज भइहाले पनि पछि गएर तपाईँको मोनिटाइज रिजेक्ट हुन्छ र एक रुपियाँ पैसा एक सुको पैसा तपाईँले युट्युबदेखि कमाउन सक्नुहुन्छ। र भिडियोको अन्तिमसम्म बन्नुहोस् र मैले तपाईँले यो पनि बताउँछु कस्तो खालको च्यानल बनाउने, कस्तो खालको च्यानल बनाएर काम गर्दाखेरि राम्रो हुन्छ, कस्तो खालको च्यानल एकदम सेभ हुन्छ भनेर तपाईँलाई मैले भिडियोको अन्तिममा बताउने छु। भिडियोको अन्तिमसम्म बन्नु होला। यो त एआई सम्बन्धीका च्यानल पनि नबनाउनु होला साथीहरू। र अर्को रहेको छ तपाईँले देख्नुपर्छ युट्युब सङ्ग्सहरू। युट्युब सङ्ग्सको बारेमा मैले अघि नै बताइसकेको छु। युट्युब सङ्ग्स युट्युबमा आएको कुनै पनि सङ्गहरूलाई हामीले डाउनलोड गरेर हामीले त्यसलाई 15-20 मिनटका लामा लामा भिडियोहरू बनाएर हामीले अपलोड गऱ्यौँ भने त्यस्तो खालको पनि मोनिटाइज हुँदैन भने तपाईँलाई अघि पहिले नै बताइसकिसकेँ मैले। तपाईँले अब अर्को ऊ लाग्छ, तपाईँले देख्नु भएको छ अर्को जस्तै युट्युबमा जस्तै मैले जस्तै भिडियो बनाउँछु, मैले भिडियो बनाउँछु नि, र जस्तै मानौँ कि मैले युट्युब भिडियो कसरी डाउनलोड गर्ने भनेर मैले भिडियो बनाएँ, अनि काइन मास्टरको लोगो कसरी हटाउने, वाटरमार्क कसरी हटाउने भिडियो बनाएँ। किनकि यस्तो खालको भिडियोहरू जस्तो कुनै पनि एपको बारेमा तपाईँले बताउनुहुन्छ त्यो एपको बारेमा बताउन युट्युबले सिधै युट्युबको रुल्समा त्यो बारेमा बताउन मनाइ गरेको छ। भनेपछि तपाईँले त्यस्तो खालको भिडियो पनि तपाईँले बनाउन सक्नुहुन्न। यदि तपाईँले आफ्नो च्यानलमा तपाईँले युट्युब भिडियो कसरी डाउनलोड गर्ने, काइन मास्टरको वाटरमार्क कसरी हटाउने भनेर फेक भिडियो आउँछ, त्यसमा युट्युब भिडियो डाउनलोड कसरी गर्ने त्यसमा फेक भिडियो सबै आउँछ, तर ओरिजिनल भिडियो काइन मास्टरको वाटरमार्क कसरी हटाउने र युट्युब भिडियो कसरी डाउनलोड गर्ने भनेर तपाईँको ओरिजिनल भिडियोहरू र वाच टाइम कसरी बढाउने, भ्युज कसरी बढाउने भनेर ओरिजिनल खालका भिडियोहरू आउँदैन। किनकि यस्तो काम गर्न चाहिँ युट्युबको रुल्सदेखि बाहिरको हुन्छ। सो कारणले गर्दा यस्तो खालको च्यानलमा पनि काम नगर्नु। जस्तै मलाई देखेर, जस्तै मेरोमा देख्नु भएको छ होला मेरो च्यानलमा काइन मास्टरको वाटरमार्क कसरी हटाउने भन्दाखेरि त्यहाँ अलिकति घुमाएर अलिकति उयो गरेर बनाएको छु त्यो भिडियो। त्यो भिडियो तपाईँले देख्नु भएको छ होला। त्यही भिडियोको मैले सेम ओरिजिनल भिडियो बनाउँदाखेरि मेरो च्यानलमा स्ट्राइक परेर मैले 15 दिनसम्म मैले आफ्नो भिडियो हाल्न अपलोड गर्न थप्पै भएर बसेको थिएँ। तपाईँले पनि ध्यान दिनु होला, यस्तो खालको भिडियोहरू पनि तपाईँले नबनाउनु होला। र अर्को रहेको छ ह्याक ट्रिकहरू। जस्तै मानौँ कुनै पनि फेसबुक ह्याक गर्ने, इन्स्टाग्राम ह्याक गर्ने, वाट्सएप ह्याक गर्ने जस्ता कुनै पनि सोसल युट्युबहरू ह्याक गर्ने जस्ता कुनै पनि ह्याक गर्ने तरिका तपाईँले सिकाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको च्यानलमा उतिखेर तपाईँको च्यानलमा स्ट्राइक पर्न सक्छ। र यदि त्यही बेला स्ट्राइक परेन भनेपछि तपाईँको च्यानल मोनिटाइज हुने बेला सिधै 10-15वटा स्ट्राइक एकैचोटि परेर तपाईँको च्यानल छिनभरमै उडाइदिनेछ। सो कारणले गर्दा यस्तो खालको कुनै पनि गल्ती नगर्नु होला, यस्तो खालको केही पनि काम नगर्नु होला। अब साथीहरू गर्ने के त? युट्युबमा काम गर्ने हो, तपाईँले युट्युब च्यानल त खोल्ने हो, अब गर्ने के त साथीहरू? तपाईँलाई लाग्छ होला हामीले कुन क्याटेगोरीमा काम गर्ने, के काम गर्ने, युट्युबमा अब जे गर्दा पनि हामीले यस्तो मोनिटाइज नहुने रहेछ भन्ने तपाईँलाई लाग्छ होला। हो साथीहरू, युट्युबले भन्छ ओरिजिनल कन्टेन्ट लिनुपर्छ भनेर, किनकि ओरिजिनल कन्टेन्टलाई मात्र युट्युबले मान्यता दिन्छ। तपाईँहरूले कुनै अरू युट्युब च्यानलको भिडियो उठाएर हाल्नुभयो, कसैको भिडियोहरू उठाएर हाल्नुभयो, तपाईँलाई मन पऱ्यो, कसैको कुनै कमेडी भिडियो तपाईँ उठाएर हाल्नुभयो भने चाहिँ त्यहाँनिर त्यो रिभ्युज कन्टेन्ट आउँछ, किनकि त्यो भिडियो युट्युबमा पहिल्यै छ। त्यस्तो भयो भने चाहिँ तपाईँको भिडियोमा भ्युज आउँछ, तपाईँको सब्सक्राइब बढ्छ, राम्रै हुन्छ, तर तपाईँको त्यो भिडियोमा त्यो भिडियोले तपाईँको च्यानल मोनिटाइज हुँदैन र एउटै भिडियोले गर्दाखेरि तपाईँले वर्षभरि गरेको मेहनत पनि खेर जान सक्छ। अब कसरी काम गर्ने त? जस्तै मानौँ तपाईँले कुनै पनि युट्युब च्यानल स्टार्ट गर्न जाँदै हुनुहुन्छ भनेपछि तपाईँले सर्वप्रथम त तपाईँले आफ्नो फेस देखाउन गाह्रो लाग्छ। जस्तै मानौँ कि तपाईँले फेस देखाउन सही लाग्छ, म फेस अगाडि क्यामेरा अगाडि बोल्न सक्छु, जस्तै मैले जस्तै मोबाइल अगाडि क्यामेरा राखेर क्यामेराको अगाडि म बोलिरहेको छु, यस्तो खालको भिडियो बनाउनुहोस्, एकदम बिल्कुल सेफ हो, किनकि म ओरिजिनल म आफै खुदले देखिएको छु र म आफै खुदै बोलिरहेको छु भनेपछि यो मेरो ओरिजिनल कन्टेन्ट हो, यसमा कुनै न डाउटै छैन, यो सिधै मोनिटाइज हुन्छ र यो एकदम सेफ पनि हो। र यदि तपाईँहरूलाई कुनै पनि खालको तपाईँले मुभीहरूका क्लिप्सहरू उठाउन मिल्छ। कसरी उठाउन मिल्छ भनेपछि त्यहाँ मुभीका क्लिप्सहरू चलोस् या अथवा सिरियलहरू चलोस्, तर तपाईँको भोइस ओभर हुनुपर्छ। त्यहाँनिर तपाईँको आफ्नो भोइस ओभर तपाईँले त्यहाँ बोलेर त्यो भोइस ओभर गरे हुनुपर्नेछ र मात्रै तपाईँको च्यानल मोनिटाइज हुन्छ। किनकि तपाईँको एउटा केही न केही भ्यालु हुनुपर्छ कि तपाईँको किन भोइस नभए फेस। अहिले आएर युट्युबले दुईवटा चिजलाई मात्र मान्यता दिएको छ, एउटा भोइसलाई एउटा फेसलाई मात्र, दुईवटा चिजलाई मान्यता दिएको छ। सो कारणले गर्दा तपाईँले सिरियल उठाउनुहोस्, सिरियल उठाएर सिरियलको पुरै भिडियो नै पुरै हालिदिनुहोस्, तर तपाईँको त्यहाँनिर त्यो सिरियलमा बोलेको आवाजहरू म्युट गरेर आफ्नो भोइस ओभर गरेर आफ्नो भोइस एड गर्नुपर्ने हुन्छ। फिल्मका कुनै पनि पार्टहरू हाल्नुभयो भने चाहिँ नि, मानौँ तपाईँले फिल्मको कुनै पनि पार्टहरू हाल्नुभयो भने चाहिँ त्यहाँ पनि त्यो फिल्मको त्यो भोइसलाई म्युटमा राखेर भोइसलाई एकदम पुरै म्युट गरेर तपाईँले अनि आफ्नो भोइस ओभर गर्नुपर्ने हुन्छ। र यस्तै यस्तै खालको केही जानकारी तपाईँले अझै पनि केही यस्तो खालको कसरी भिडियो गर्ने जानकारी तपाईँले केही बुझ्नु छ भने चाहिँ भिजिट गर्नुहोला SR official च्यानलमा। त्यहाँ कस्तो खालको भिडियो भइरहेको छ, कस्तो खालको काम भइरहेको छ, त्यही अनुसार तपाईँले पनि गर्न सक्नुहुन्छ। र त्यो च्यानलको लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिएको छु। र पक्कै पनि आजको भिडियो हेरेर तपाईँले कस्तो खालको भिडियो बनाउने कस्तो खालको भिडियो नबनाउने पक्कै पनि बुझ्नुभयो होला। आशा छ तपाईँहरूले यस्तो काम गरिरहनु भएको छ भने युट्युबको नयाँ रुल्स हो, पछि गएर फेरि तपाईँले ए अब कमेन्टमा त उल्टा सिधा गर्नुहुन्छ होला, पछि गएर तपाईँले आफै दुःख पाउनुभयो, आफै भोग्नुभयो भने मात्र बल्ल थाहा पाउनुहुन्छ। र हेर्दै गर्नुहोस् एक्टिभ राज युट्युब च्यानल। यस्तै यस्तै जानकारी थाहा पाउनको लागि लास्टसम्म आएर पनि मेरो च्यानल सब्सक्राइब गर्नु भएन सब्सक्राइब गरिदिनुहोस्, भिडियो मन परेको लाइक गरिदिनुहोस् र साथीहरूलाई पनि सेयर गरिदिनुहोस् ताकि नयाँ युट्युबर साथीहरू युट्युब बन्न, जस्तै युट्युब च्यानल खोलेर युट्युबर बन्न आइरहनु भएको छ, उहाँहरूले यो भिडियो सेयर गरिदिनुहोस् ताकि उहाँहरूले यस्तै कन्टेन्ट बनाउनुबाट यस्तै क्याटेगोरीमा काम गर्नुबाट बच्नुहुनेछ र उहाँहरूको वर्षभरिको मेहनत खेर जाने छैन। बाई, मिलौँला अब अर्को भिडियोमा।